नमस्ते सबैलाई, सबैजना आरामै हुनुहुन्छ होला। मैले यस भिडियो मार्फत नेपाल र नेपालीको परिचय र जीवनशैलीसँग गाँसिएको हिन्दू धर्मबारे केही जानकारी दिने प्रयास गर्दैछु, सुनिदिनु होला है त। जनसङ्ख्याका आधारमा हेर्ने हो भने इसाई र इस्लाम धर्मपछि हिन्दू धर्म तेस्रो नम्बरमा पर्दछ। विश्वभरिका 1.2 बिलियन मानिसहरूले हिन्दू धर्ममा आस्था राख्दछन्। हिन्दू धर्म मान्ने जनसङ्ख्या भएका 150 राष्ट्रहरू छन्, जसमा नेपाल र भारतमा अधिकांश जनसङ्ख्या छ। ठाउँ पछि आस्था देखाउने तरिका फरक पर्छ। म यस भिडियोमा नेपालमा हिन्दू धर्मका कुन मान्यताहरू छन् र कस्ता चाडपर्वहरू मनाइन्छ भन्ने चर्चा गर्ने प्रयास गर्दैछु। इतिहासकारहरू हिन्दू धर्म ईसापूर्व 2300 देखि ईसापूर्व 1500 को बीचमा सुरु भएको मान्दछन् भने हिन्दूहरू यो धर्मको सुरु र अन्त्य नै छैन, यो सधैँ थियो र रहिरहनेछ भन्ने गर्दछन्। हिन्दू धर्ममा तीन प्रमुख शक्तिहरू छन्। विष्णु पालनकर्ता र शिव संहारकर्ता हुन् भने देवी यी सबै कार्यलाई ऊर्जा दिने शक्ति हुन्। विष्णु भगवानले नयाँ सृष्टि रचना गर्ने इच्छा गरेपछि विष्णु भगवानको नाभिबाट कमलमा बसिरहेका ब्रह्मा प्रकट हुन्छन्, जसले सृष्टिका जीव निर्जीव वस्तुहरू निर्माण गर्दछन्। हरेक जीव निर्जीव वस्तुहरूमा ईश्वरीय तत्त्व रहेको हुन्छ भनेर बुझ्नुपर्दछ। विष्णु, शिव र शक्ति लगायत ब्रह्माण्डका सम्पूर्ण जीव निर्जीव गुण एकै ठाउँबाट आएका हुन् र अन्त्यमा एउटै निराकार स्वरूपमा विलीन हुन्छन्, जुन तत्त्वलाई ब्रह्मन भनिन्छ। ब्रह्मनको अवधारणालाई विज्ञानको भाषामा तुलना गर्दा डार्क म्याटरको व्याख्यासँग नजिक मान्न सकिन्छ। ब्रह्मन हरेक जीवहरूमा व्याप्त छ र आत्मा भनेर भनिएको छ। विष्णु, शिव र शक्ति कहिले पनि अन्त्य नहुने शक्ति हुन् भने ब्रह्माको भने निश्चित आयु हुने गर्दछ र ब्रह्माको आयु सकिएसँगै यो ब्रह्माण्डको पनि अन्त्य हुने गर्दछ। हिन्दू मान्यता अनुसार प्रमुख ईश्वरीय तत्त्वबाट छुट्टिएर देवताहरू विभिन्न समूहमा बाँडिएका छन् र कुल 33 देवता छन्। ईश्वरमा हुने सम्पूर्ण शक्तिका केही अंश देवताहरूमा हुन्छन्। शिव, विष्णु र शक्तिका केही अंशहरू देवताहरूमा हुने गर्दछ। यी बाहेक मानिसहरूले स्थानीय देवताहरू पनि मान्ने गर्दछन्। हिन्दूहरू प्रकृति पूजक भएकाले सबै कुरामा भगवान देख्छन् र जनावर, वनस्पति, प्राकृतिक स्रोतहरूसँग गहिरो सम्बन्ध राख्दछन्। यसरी हेर्दा अरू धर्ममा कुनै एक भगवान मानिन्छ भने हिन्दू धर्ममा अनगिन्ती भगवान रहेका छन्। अनेकन देवतामा मानिसलाई कुनै एक भगवान, केही भगवान र सबै भगवान जसरी पनि मान्ने छुट छ। हिन्दू धर्मको प्रमुख ग्रन्थमा 4 वेद पर्दछन्: ऋग्वेद, अथर्ववेद, सामवेद र यजुर्वेद। वेदपछि वेदान्त वा उपनिषद र पुराणहरूलाई पनि उच्च सम्मान दिइन्छ। यसैगरी विभिन्न गीता र अरू ग्रन्थ गरेर हिन्दू धर्मका ग्रन्थहरू अनगिन्ती छन्। हिन्दूहरूको तीर्थस्थलहरू भनेका विभिन्न मठ मन्दिरहरू हुन्। नेपालको पशुपतिनाथ विश्वभरिका हिन्दूको प्रमुख तीर्थस्थलमध्ये एक हो। नेपालको राजधानी काठमाडौँ त झन् घरभन्दा धेरै मन्दिर भएको ठाउँ भनेर चिनिन्छ। त्यस्तै भजन कीर्तन गरेर र मिठा पकवान, फलफूल, वनस्पतिहरू चढाएर भगवानको पूजा गरिन्छ। विशेष तिथि र चाडपर्वहरूमा त झन् विशेष पूजाहरू गरिन्छ। हिन्दू धर्ममा मूर्ति पूजा हुन्छ भने मानसिक पूजा र आत्मज्ञान बढाउनुलाई पनि उत्तिकै महत्त्व दिइन्छ। हिन्दू धर्म सम्बन्धी थप जानकारीहरू लिएर अन्य भिडियोहरूमा पक्कै आउने नै छु। अहिलेलाई यति नै गरौँ। धन्यवाद।